निश्चल बस्नेत र स्वस्तिमा खड्काको धमाकेदार चलचित्र बेहुली फ्रम मेघौली आजको दिनसम्म आइपुग्दा तेस्रो दिनमा प्रवेश गरेको छ। दुई दिन पुरा गरेर आज तेस्रो दिनसम्म आइपुग्दा यो फिल्मले कति कमाउन सफल भयो त पैसा? हिजोको दिन बवाल गरेको कि नै अलिकति खस्क्यो भनेको छ, के को अलिकति खस्क्यो भनेको छ, के छ अवस्था? यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। साथै धीरज मगर र उपासना सिंह ठकुरीको धमाकेदार चलचित्र खुस्माले आज 17औं दिनमा पाइला टेकेको छ। आजको दिनसम्म आइपुग्दा यो चलचित्रले कति कमाउन सफल भयो त? बेहुली फ्रम मेघौली आइसकेपछि खुस्माको कलेक्सन घट्यो कि के गर्यो? विशेष गरी हिजो शुक्रबारको दिन खुस्माको कलेक्सन पनि निकै गिरावट आयो भन्ने सुनिएको छ, के कस्तो छ त स्थिति? यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। साथै पहल शाहलाई मान्नुपर्छ, पहल शाहले देश विदेशमा बसेर पनि नेपालको जनताको लागि, नेपाली गरिब दुखीहरूको लागि, बाढी पीडितको लागि सहयोगको कामहरू निरन्तर गरिरहेका छन् र अब आएर पनि गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। यस विषयमा हाम्रो विचार के छ त? हो, यसबाट अन्य कलाकारहरूलाई पनि पाठ पुगेको छ कि छैन? पहल शाहको पदचिन्हलाई अरूले पनि फलो गर्नुपर्छ कि पर्दैन त? यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिला म बेहुली फ्रम मेघौलीको बक्स अफिस कलेक्सनबाट आजको यस भिडियोलाई सुरु गर्न चाहन्छु। बेहुली फ्रम मेघौली तेस्रो दिनमा आयो, हिजो दोस्रो दिनमा कति कमायो र टोटल कलेक्सन कति भयो सर भनिदिनुहोस्।
यस्तो भयो कि बेहुली फ्रम मेघौलीले होइन रिलिजको पहिलो दिनमा हङ्गामा नै मचाएको हो कि होइन। लगभग लगभग मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, नेपालभरि नै सिङ्गल स्क्रिन होइन मल्टिप्लेक्स गरेर नेपालभरि नै टोटल चाहिँ 335 देखि 40वटा स्क्रिनमा यो चलचित्र चलेको थियो है। त्यत्रो स्क्रिनमा चलेर यो चलचित्रले रिलिजको पहिलो दिनमा 80 लाख बराबरको ग्रस कलेक्सन गरेको थियो। भनेपछि हिजोको दिनमा पनि यो चलचित्रले त्यति नै गर्ला, लगभग 50 लाखभन्दा माथि गर्ला भनेर हामीले सोचेका थियौँ। तर हिजोको दिनमा चाहिँ चलचित्रले त्यति धेरै गर्न सकेन है। हिजोको दिनमा त्यति धेरै गर्न नसक्नुको कारण अङ्ग्रेजी फिल्म त होइन भनेर यहाँ प्रश्न चिन्ह उठाएका छन् धेरैजनाले।
हो सर, अङ्ग्रेजी फिल्म जोकर 2 चलेको छ अहिले, कतै जोकर 2 चाहिँ यता बेहुली फ्रम मेघौलीलाई पछारेको, मुला पछारे चाहिँ पछारेको त होइन?
होइन होइन होइन, अङ्ग्रेजी फिल्म हलमा लागे पनि लगभग लगभग सोहरू बराबर मिलाएर दिइरहेको छ हलवालाहरूले है।
होइन है,
यसको मतलब यो होइन कि अङ्ग्रेजी फिल्म आए भएको जति सो त्यसैले लिएर गयो, त्यस्तो छैन। उस्तै परे अङ्ग्रेजी फिल्म पनि आजबाट पछारिने सम्भावना देखिएको छ। खासै अङ्ग्रेजी फिल्मको वानको जुन किसिमको हाइप थियो नि, यो टूको चाहिँ त्यति हाइप छैन है।
छैन छैन,
जोकर 2 चाहिँ खासै सोचे जति बवाल चाहिँ छैन भन्ने अब वर्ल्ड वाइड रूपमै त्यस्तो आइरहेको छ है होइन।
हो हो,
अब विदेशतिर पनि, इन्डियातिर पनि त्यस्तै छ, नेपालमा पनि खासै यो फिल्म अहिले हलमा लाग्ने बेलामा एकदमै बवाल हुन्थ्यो भने त यसको हाइप पनि त्यस्तै खालको हुन्थ्यो नि त। सायद मेघौली फ्रम बेहुलीलाई नि एकदमै गाह्रो हुन्थ्यो होला, तर खासै त्यस्तो हाइप चाहिँ देखेन। त्यसको फाइदा चाहिँ नेपाली फिल्मलाई भएको छ। हिजोको दिनमा यो चलचित्रले 20 देखि 25 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको छ भने दुई दिनमा बिहिबार र शुक्रबार गरेर दुई दिनमा चलचित्रले 1 करोड 5 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ।
एकदमै एकदमै 1 करोड 5 लाखको कलेक्सन गर्यो है, एकदमै राम्रो कलेक्सन। भनेपछि त फिल्मको लगानी कति होला तपाईँको विचारमा?
फिल्मको लगानी त्यति धेरै छैन सर, अब एक्ज्याक्ट लगानी यति नै छ भनेर निर्माण टिमले जानकारी त दिएको छैन है। 1-1.5 करोडभन्दा बढी लगानी छैन होला। अब 1.5 करोड जति लगानी छ भने पनि 3 करोड त उठाउनुपर्छ होइन। 3 करोडभन्दा माथि कमायो भने चलचित्र बक्स अफिसमा हिट हुन्छ। अब हेरौँ यो चलचित्र कहिले हिट हुन्छ बक्स अफिसमा। जेस अब आज शनिबारको दिनमा चाहिँ चलचित्रले असली धमाका चाहिँ गर्नेवाला छ है।
एकदमै एकदमै।
आजको दिनमा चाहिँ चलचित्रको एडभान्स बुकिङको अवस्थादेखि लिएर हर कुरामा आज चलचित्रले नम्बर 1 हुने अवस्थामा देखिएको छ। आजको दिनमा जनसागर नै उर्लिएर गएको छ। चलचित्रको वर्ड अफ माउथ पनि एकदमै स्ट्रङ छ कि, त्यसैले पनि यो चलचित्रले आजको दिनमा करिब 1 करोड बराबरको ग्रस कलेक्सन गर्ने अनुमान पनि लगाउन सकिन्छ।
भनेपछि त यो बेहुली फ्रम मेघौली पनि लगभग हिट हुन्छ क्या है?
हिट त 100% हुन्छ सर। हिट हुनका लागि त यसलाई त होइन इन्द्रको बाउ चन्द्रले पनि रोकेर नि रोकिनेवाला छैन।
तर धेरै दर्शक, कतिपय दर्शकहरू त यहाँ त यो बेहुली फ्रम मेघौली हिट भएको के अरे फलप भएको हेर्न चाहन्छु म भनेर भन्दैछन् त।
यस्तो फ्लप त कसरी हुन्छ र? जब कन्टेन्टमा दम छ भने त अब न हामीले विरोध गरेर हुन्छ न एक दुईजनाले विरोध गरेर हुन्छ होइन। है कसैले विरोध गरेर नि हुन्न के। यहाँ त अब छक्का पन्जा 5लाई डुबाउने हो, छक्का पन्जा 5लाई फ्लप गराउने हो भनेर अब मान्छेहरू हिँडिरहेछन्। तर तिनै फ्लप गराउने भन्ने मान्छे सबभन्दा पहिला छक्का पन्जा 5 हेरेका हुन्छन् कि। अब अहिले बेहुली फ्रम मेघौलीको पनि हालत त्यही छ। जो जसले विरोध गरेका छन् नि ती सबैले पहिला फिल्म हेरेर यो फिल्मले त फाड्छ यार भन्ने थाहा पाएर विरोध गर्न आएका हुन् खास, हो कि नि त?
हो है, हो
यो विरोध गरेर कामै छैन कि, राम्रोलाई राम्रै भन्ने हो। अब तपाईँले त्यहाँ रातो कलर छ, ए यो कालो भन् भनेर कसले भन्छ र? त्यो रातोलाई रातै भन्छ, कालोलाई कालै भन्छ नि।
हो
राम्रो फिल्मलाई त सबैले सपोर्ट गर्छन् कि हो।
हो।
भलै अब हाम्रो चाहिँ निश्चल बस्नेत होइन स्वस्तिमा खड्कालाई मन नपराउला नि, त्यो आफ्नो ठाउँमा छ होइन, उनीमा केही कमी कमजोरी होला नि। अब निश्चल बस्नेतले पनि महानायकको काण्डमा एउटा विभिन्न कुराहरू बोले
अनि यस्तो नि त सर, त्यो अब धेरै पहिलाको कुरा, 6-7 वर्ष अगाडिको त्यो
धेरै पहिला लगभग हो, उनले माफी पनि मागे, मैले त्यस्तो भनेको होइन भनेर उनले माफी पनि मागे।
त्यो
फेरि बालेनलाई नमस्ते गरेन भनेर त्यो काण्ड पनि निकाले। त्यो काण्ड पनि खास अर्कैलाई नमस्ते गरेका रहेछन्, बालेनसँग उनी पहिल्यै भेटेर कुराकानी भइसकेको रहेछ। त्यो कुराको पनि उनले सबै कुरा डिटेल्समा बताए होइन।
अनि त्यो पुरानो ए त्यो 7-8 वर्ष अगाडिको चाहिँ त्यो जमानाको कुराहरू ल्याएर चाहिँ होइन, त्यसरी कुरा गर्ने भने त मान्छेको त पुरानो पुरानो त केही गल्ती कमजोरी त जसको पनि त हुन्छ नि, होइन भने त।
त्यो जमानाको कुराहरूलाई लिएर त्यो। अनि फेरि अब अहिलेको अवस्थामा अस्ति भर्खरै एउटा इन्टरभ्यू आयो नि होइन, हाम्रो चाहिँ प्रकाश सुवेदीको सोमा होइन, कति राम्रो बोल्यो होइन। अब अलिकति थोरै बोल्न नजान्ने चाहिँ स्वस्तिमा खड्का छन्, त्यो मान्नुपर्छ होइन, उनको अलिकति बोल्न नजान्ने तरिका चाहिँ हो, त्यो मान्नुपर्छ। तर अभिनयको हिसाबलाई हेर्ने हो भने हेर्नुहोस् त होइन, कस्तो बबाल अभिनय गरेकी छन् कि एकपटक त हरेक नेपालीले यो फिल्मलाई हेर्नै पर्छ कि बबाल अभिनय गरेकी छन्
हेर्नुपर्छ। हो, बेस्ट एक्ट्रेसको अवार्ड पाउन सक्ने सम्भावना ज्यादा देखेको छ।
एकदम एकदम एकदम। यो स्वस्तिमा खड्का भनेको नेपालको एकदमै राम्रो कलाकार हुन् कि होइन, एकदमै राम्रो कलाकार हुन्। उनलाई सबैले रेस्पेक्ट गर्नुपर्छ, उनको चलचित्रलाई हेर्नुपर्छ। साँच्चैकै चलचित्र एकदमै उत्कृष्ट छ। मलाई त यो फिल्म एकदमै बबाल लाग्यो है।
अब हामी लागौँ सर खुसमा चलचित्रको बक्स अफिस कलेक्सनमा। खुसमा चलचित्र 17 दिनमा पाइला टेक्यो आजको दिनमा आइपुग्दा खुसमाले कति कमायो त आजको दिनमा तपाईँको विचारमा?
यस्तो छ कि अब खुसमा भनेको अब बक्स अफिसमा हिट साबित भइसक्यो होइन। अब खुसमाले जति नै कमाए पनि अब केही हुनेवाला छैन। खुसमा बक्स अफिसमा हिट साबित भइसक्यो के, अब कसैले रोकेर रोकिनेवाला चाहिँ छैन।
भइसक्यो, छैन छैन।
अब अहिले त यस्तो भयो नि, अब थुप्रै फिल्महरू हलमा लागेका छन्, खुसमाको सो धेरै नै कम भइसकेको छ। कम भइसके पनि अब चलचित्रले बक्स अफिसमा ठिकठाकै कमाइ गरेको छ है। अझै पनि 1-1.5 लाखको कमाइ गर्न सफल भएको छ हिजोको दिनमा पनि, र चलचित्रले 5.5 करोडको आँकडालाई पार गरेको देखिएको छ है।
एकदमै सर, एकदमै। अब हामी लागौँ पल शाहतिर सर। पल शाहले त सामाजिक काम गर्नमा त उनी एक कदम जहिले पनि अगाडि अरू अरू कलाकारभन्दा, अनि यो कुरा त एकदम सराहनीय छ, तपाईँलाई कस्तो लाग्छ?
होइन, यो एकदम हो के, यो अहिले मात्रै होइन, पहिला पहिला पनि जुन बेलामा नेपालमा भूकम्प गएको थियो नि, त्यति बेला पल शाहले आफ्नो टिमलाई लिएर ठाउँ ठाउँमा सहयोग गर्न पुग्थ्यो कि, अहिले मात्रै होइन कि। यही पल शाहको खुबीले गर्दा त नेपाली दर्शकले पल शाहलाई अत्याधिक मात्रामा मन पराउँछ नि त होइन। यो उनको एउटा खुबी हो कि योबाट अहिले उनी जापानमा छन्, आफ्नो टिमलाई लगाएर उनले अब बाढी पीडितहरूलाई होइन सहयोग गर्न लगाएका छन्। हेरौँ त, आफू यहाँ छैनन् तैपनि सहयोगको काम भइरहेछ के भनेपछि त यो एउटा एकदमै राम्रो काम हो। यस्तो काम गर्ने त सपोर्ट गर्नुपर्छ यार, सबैजना मिलेर एकदमै पल शाहलाई सबैजना मिलेर धन्यवाद दिनुपर्छ, ताकि उहाँले भविष्यमा अझै यस्तै यस्तै धेरै धेरै काम गरून् र यो हेरेर हाम्रा नेपालका अरू कलाकारहरूले नि केही सिक्ने कि होइन।
हो, एकदमै एकदमै एकदम। अन्य कलाकारहरूलाई पनि एउटा गतिलो पाठ चाहिँ हो सर है।
हो, गतिलो पाठ हो नि। अब नेपालमा खासै अरू कलाकारहरू एक्टिभ छैनन् नि त्यस्तो काममा होइन, खासै सामाजिक काममा यस्तो एक्टिभ भएको चाहिँ हाम्रो कलाकारहरू कोही पनि देखिएन कि होइन।
सामाजिक काममा अलिक
अब त्यही भएर नेपाली कलाकारहरू पनि यस्तो काममा अलिकति एक्टिभ हुनुपर्छ, पल शाहबाट केही पाठ सिक्नुपर्छ भनेर चाहिँ होइन सबैजनाले यसको बारेमा चाहिँ अलिकति ज्ञान चाहिँ हुनुपर्छ है। दुःख परेको बेलामा सबैलाई सहयोग गर्नुपर्छ होइन। नेपाली दर्शकले नै हेरेर फिल्म हेरेर त उनीहरू स्टार भएका हुन् नि त होइन, थोरै दिन सहयोग गर्दा त के बिग्रिन्छ त नि होइन र।
हो, एकदमै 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 सर। अनि अन्तिममा के भन्छ?
अन्तिममा अब आज तपाईँ कुन फिल्म हेर्नुहुन्छ हलमा गएर होइन, चलचित्र खुसमा हेर्नुहुन्छ अथवा अङ्ग्रेजी फिल्म हेर्नुहुन्छ अथवा बेहुली फ्रम मेघौली हेर्नुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै film review box office collection सँगै भिडियो लिएर आउँछु। त्यति दिनसम्मको लागि अब time, bye bye.
Bye bye.